दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडमा पक्कै पनि दर्शकवृन्द हामीले भुन्टीले सुख पाएको देख्न पाउनेछौँ। तर त्यहाँ विडम्बना भूपेन्द्रले भने अर्कै केटीलाई बिहे गर्नको लागि र मैले तिमीलाई बिहे गर्छु भन्दै बाचा बन्धन गरेका छन् र उनलाई विश्वास दिलाएका छन्, मैले जसरी पनि तिमीलाई मेरो आफ्नो बनाउनेछु, मैले तिमीलाई आफ्नो नबनाई छोड्दैन, तिमीले मलाई साथ त दिन्छौ नि, मेरी श्रीमती यस्ती थिए भन्ने मलाई थाहा थिएन र मलाई यति धोका दिए, यति झुट बोलिए, अब मैले भुन्टीलाई डिभोर्स दिन्छु, तिमीलाई आफ्नो बनाउँछु भन्दै बाचा गरेका छन्। दर्शकवृन्द, झुट बोल्दै बोल्दै हिँडेका र पहिलेदेखि नै केटी घुमाउने बानी ती भूपेन्द्रको अहिलेसम्म गएको छैन र भुन्टीले दुःख पाइरहेकी छिन्। उनको घरका सबै दाजुभाइहरूले पनि थाहा पाएका थिए। उनी जब केटी लिएर गाडीमा हिँड्दै थिए, भुवनले सबै कुरा देखेका थिए र पछि उनी जब होटलतिर गएका थिए दर्शकवृन्द, त्यहाँ जाँदै गर्दाखेरि ती महिलाले भनेकी थिइन् कि तिमीले मलाई बिहे गर्नु अगाडि भुन्टीलाई डिभोर्स दिनुपर्छ र म तिमीसँग बिहे गर्नेछु। र भूपेन्द्रले पनि त्यहाँ सोचेका थिए, भुन्टीको एउटा काम खराब भएको थियो, एउटा गल्ती भएको थियो, त्यही गल्तीको कारणले आज उनले सबै उनले गरेका राम्रा काम पनि भुलेका छन्। दर्शकवृन्द, मैले हुन्छ त्यो भुन्टीलाई डिभोर्स दिन्छु, तिमीसँग बिहे गर्छु भन्दै र तिमीसँग म होटलमा रात बिताउन चाहन्छु भन्दै त्यहाँबाट होटलतर्फ लागेका ती भूपेन्द्र घरबाट भुवनले फोन गर्दा पनि म साथीकोमा गएको छु भन्दै त्यहाँ झुट बोलेका थिए। दर्शकवृन्द, यतिसम्म झुट बोलेका थिए कि लोकेसन माग्दा पनि लोकेसन दिएनन्, किनभने उनलाई डर थियो, उनीहरूले शङ्का गरेका थिए र उनको बानी नै त्यस्तै भएकाले डराउनु पर्ने बाध्यता थियो। दर्शकवृन्द, उता भुन्टी भने रुँदै रुँदै दिन कटाइरहेकी थिइन्। उनी एकान्तमा गएर बसेकी थिइन् मन्दिरको छेउमा, त्यहाँ टोकले पुगिरहेका थिए। दर्शकवृन्द, टोकलेले त्यहाँ सम्झाउन खोज्दै गर्दा उनले मैले कसरी सम्झिने त भन्दै उनी रोइरहेका थिइन्। त्यतिकै क्रममा उनले उनको बुवासँग पनि फोन गरेका थिए। दर्शकवृन्द, उनले आफ्नी बहिनीलाई कुनै पनि हालतमा घरमा नपठाउने र माफी नमागेसम्म मैले पठाउँदैन भन्दै गरेका थिए। दर्शकवृन्द, तर ती भुन्टीका ससुराले भने एकचोटि सोच्नको लागि र विचार गर्नको लागि आग्रह गरेका थिए, तर पनि उनी त्यहाँ गएकी थिएनन्। दर्शकवृन्द, उता बालकुमारीले भने सधैँभरि भुन्टीले नराम्रो देख्ने बानी अझै पनि गएको छैन। आफ्नो छोरीको बिहे गर्नको लागि उनीसँग पैसा छैन, आफ्नो उनको श्रीमानले मैले वास्ता गर्दैन, मलाई थाहा छैन भनिरहेका छन् भने दर्शकवृन्द, के उता अर्कोतर्फबाट भुवनले पनि सहयोग नगर्ने भएका छन्। प्रियाले सबै कुरा थाहा पाएकी छन्, ती बालकुमारीले गर्ने सबै योजनाहरू प्रियाले थाहा पाएकी छन्। प्रियाले म पनि सहयोग गर्न सक्दैन, मैले कति गरेँ नन्द र देवरको लागि, तर हामीलाई पर्दा कसले गर्छ र, अब म यहीँ नेपालमा केही गरेर बस्ने हो भन्दै त्यहाँ उनलाई सुनाइरहेकी छिन् र तपाईँको छोरीको बिहे तपाईँ जसरी गर्ने भए गर्नुहोस्, हामीलाई मतलब छैन भन्दै त्यहाँबाट हिँडेको अवस्था छ। के दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको मिलन हुन सम्भव होला त? कमेन्ट गर्न नभुल्नुहोला। भुन्टीले जसरी आफ्नो योजना बनाएकी थिइन्, भुन्टीले म घर छोडेर जान्न भनेकी थिइन्, तर टोकालेले त्यहाँबाट जबरजस्ती जानुपर्छ भनेका थिए र त्यो जाने क्रममा नराम्रा आरोपहरू पनि खेप्नु पर्यो। आफ्नै बहिनीलाई पनि तैँले आफ्नो बनाउनका लागि मसँग हातबाट खोसेर लैजाँदैछस् भन्दै भूपेन्द्रले आरोप लगाएका थिए। दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा पनि उनी चुपचाप त्यहाँबाट हिँडेका थिए। तर त्यो बित्न नपाउँदै फोन गरेकी ती पूर्णिमाले पनि त्यही आरोप लगाएकी छन् भुन्टीलाई। तर टोकाले भने दर्शकवृन्द चुपचाप रहेका छन् र पर्खर हेरेको अवस्थामा छन्। उता दर्शकवृन्द रातभरि होटलमा गएर रात बिताएका ती भूपेन्द्रले भने बिहान पख घर फर्केका थिए। फर्कँदै गर्दाखेरि दर्शकवृन्द घरमा खुसीका साथ आएका र ती उनकी प्रेमिकालाई छोडेर आएका थिए बाटोबाटै। त्यहाँ आउँदै गर्दा ढोका खोल्छन् कोही थिएन। अर्को आफ्नो कोठा खोल्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टी आइपुगेकी थिइन् र भुन्टीलाई देखेपछि उनी झस्किएका छन् र भुन्टीलाई देख्दा उनी डराएका पनि छन् दर्शकवृन्द, किनभने भुन्टी त्यहाँ कसरी आइपुगिन् त, म आउँदैन, तँसँग बस्दैन भन्दै गरेकी ती भुन्टी आखिर कसले लिएर आयो त त्यो घरमा। उता सुकुमायालाई फोन गरेका थिए भुन्टीका बुवाले, तर सुकुमायालाई फोन रिसिभ गरेकी थिएनन्। उनले बोलाएर र उनकै कारणले त्यहाँ आइपुगेको त होइन दर्शकवृन्द कतै। अब भुन्टी पक्कै पनि भूपेन्द्रलाई जितेर र भूपेन्द्रका काला कामहरूलाई र उनको गल्तीहरूलाई अगाडि माफी नदिएर कारवाही गर्दै अगाडि बढ्नको लागि र त्यहीँ बस्नको लागि भुन्टी आएको हामी देख्न सक्छौँ। बालकुमारीले के गर्लिन् त? उनका श्रीमानले भुन्टीसँग माफी नमागिकन मैले केही पनि गर्न सक्दैन, तिमीहरूलाई म केही पनि भन्न सक्दैन भनिरहेको अवस्थामा अब बालकुमारीका श्रीमानले के गर्लान् त? र भुन्टीको जीवन अब कस्तो होला? भुन्टीले घरमा अब के कदम अगाडि चालिन् त? यी सबै थाहा पाउनलाई हामीले आउँदै गरेको एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।